स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू नमस्कार, म सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा मृगौला रोग प्रभावित बिरामीको अवस्था, उपचार पद्धतिको विकासक्रम, जनशक्तिको अवस्था लगायतका विविध पक्षलाई यहाँहरूमाझ जोड्ने कोसिस गरिराखेका छौँ। डाक्टर अरुण सेनाई हुनुहुन्छ। उहाँले डिएम नेफ्रोलोजीमा गरिसके पछाडि अहिले काठमाडौँ बाहिर चितवन मेडिकल कलेजमा आबद्ध भई बिरामीलाई सेवा दिइरहनु भएको छ। उहाँसँग यो विषय सँगसँगै उहाँको जीवनका केही महत्त्वपूर्ण अंशलाई पनि आज जोड्ने कोसिस गरिराखेका छौँ। कार्यक्रमलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद। नमस्ते सन्दीपजी।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ दिनहरू बिरामीको सेवामै बितिरहेका छन्, विद्यार्थीलाई पढाउने र पढ्ने सन्दर्भमै बितिरहेछन् होइन?
अब त्यही हुन्छ। हामी सामान्यतः एकजना चिकित्सकको कामलाई सरस्वती रूपमा हेर्दाखेरिमा खास हामी मुख्यतः तीन प्रकारले हेर्छौँ। एउटा बिरामीलाई दिनुपर्ने सेवा, उपचारात्मक निदानात्मक सेवा भए, अर्को भनेको विद्यार्थीहरू पढाउनु पर्ने, अर्को भनेको चाहिँ रिसर्च। तिनवटा हुन्छ।
मृगौला रोग, त्यसको प्रभावबाट प्रभावित बिरामीको अवस्था, उपचार पद्धति जे थियो, आजको विकासक्रमले लिएर आएका एडभान्सहरू लगायतको विषयलाई जोड्न। पहिला रोगी र रोगको अवस्था के छ?
पहिलेको तुलनामा अलिकति बढेको देखिन्छ। कुन हिसाबले बढेको देखिन्छ भन्दाखेरि एउटा त मृगौला रोग लाग्ने जुन कारणहरू छ ती कारणहरू नै धेरै बढ्दैछन्। जस्तै सरस्वती कुरा गर्नु पर्दाखेरिमा मृगौला रोग लगाउने जुन हामी जुन सरस्वती रूपमा चाहिँ मृगौलाको रोगमा सबभन्दा बढी हामीले बुझ्ने भनेको मृगौला फेल भन्ने नै हो। हुन त अरूको धेरै प्रकारका रोगहरू हुन्छन्, तर जुन मृगौला फेल गराउने अथवा मृगौलाको दीर्घ रूपमा कार्य सम्पादनमा असर पार्ने कारण भनेको त मधुमेह, डायबिटिज, उच्च रक्तचाप, हाइपरटेन्सन, होइन, पत्थरीको समस्याहरू भए, त्यस्तै गरेर लामो समयसम्म मृगौलालाई खराब गर्ने औषधिहरूको सेवन भयो, इन्फेक्सनहरूले गर्दाखेरिमा भयो, योभन्दा यी विभिन्न खालका जुन अरू खालका जुन जिउमा हुन सक्ने अरू कारणहरूले गर्दाखेरि मृगौलाको रोग समस्या हुन सक्ने भएर जसरी अरू रोगहरू पनि बढ्दै गइरहेका छन्। जस्तो अब मधुमेहको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ नि मधुमेहको प्रकोप आफ्नो हिसाबले बढ्दै गइरहेको छ। जस्तो अब विकसित देशहरूमा मधुमेहको जुन प्रिभ्यालेन्स भन्छ त्यो चाहिँ नि दर चाहिँ धेरै कम हुँदै गइराखेको छ। तर अब विकासोन्मुख मुलुकहरू जसमा हामी नेपाल पनि पर्छ, यी विकासोन्मुख मुलुकहरूमा चाहिँ नि मधुमेहको समस्या बढ्दै गइराखेको छ। भन्दाखेरिमा मधुमेह जसरी बढ्दै गइरहन्छ, जसरी उच्च रक्तचाप बढ्दै गइरहन्छ, यसले गर्दाखेरिमा मृगौलामा पार्ने समस्या पनि नर्मली बढ्दै जाने सम्भावना रहि नै भयो।
डाक्टर साहबले मैले राखेको जिज्ञासामा सम्भवतः तिनवटा कुरालाई जोडे जस्तो लाग्यो। मृगौला रोग, त्यसको प्रभावित अवस्था र कारण के हो।
हजुर।
अब हामी यसको पहिचान र उपचार पद्धतिलाई समातेर कुरा गरौँ। कसरी पहिचान गर्न सकिन्छ र उपचारको विकासका विषयहरू।
अब सामान्यतः जुन मृगौलाको समस्याहरूको अलिकति थोरै म त्यस थोरै प्रकाश पार्न चाहन्छु। मृगौलामा कस्ता खालका समस्या देखिन सक्छन् त?
हजुर।
मृगौलामा देखिन सक्ने समस्याहरू भनेको एउटा भनेको मृगौलाले काम गर्न छोड्ने अवस्था, जसलाई हामी चाहिँ नि रेनल फेलियर भन्छौँ, होइन। त्यो दुई प्रकारका हुन्छन्। एउटा आकस्मिक रूपमा मृगौलामा पर्ने असर, जसलाई हामी चाहिँ नि एक्युट किडनी इन्जुरी भन्छौँ। अर्को भनेको दीर्घ रूपमा वर्षौँदेखि मृगौलामा खराब पार्ने अवस्था, क्रोनिक किडनी डिजिज भन्छौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ नि मृगौलाबाट प्रोटिन फाल्ने समस्या, प्रोटिन र रगत फाल्ने समस्या, जसलाई हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ।
हजुर,
मृगौलामा पर्ने पत्थरी पर्न सक्ने अवस्था भए, होइन। अनि यी खालका मेजर मेजर यी खालका समस्याहरू भए, होइन। यी सबै कुराहरूको मृगौलामा हुन सक्ने समस्याहरू एक हिसाबले चाहिँ नि वृद्धि हुँदै गएको र एउटा त्यो वृद्धि हुँदै गएको जुन अघि नै कुरामा जोड्दै जाँदाखेरिमा समस्या वृद्धि पनि हुँदै गइरहेको छ एकातिर। अर्कोतिर जसरी सेवा बढ्दै जान्छ तब पहिचान हुने क्रम पनि बढ्दै जान्छ, होइन।
अवश्य।
जस्तो पहिला पहिला चाहिँ नि एउटा कुनै दुख लाग्यो भने जिउ सुनिन्थ्यो, होइन, कुनै समस्या भयो, पिसाब कम भयो, सुन्नियो भने बिरामी चाहिँ नि गाउँमै त्यसै उपचार नपाइकन बिना पहिचान मृत्यु हुन सक्ने सम्भावना। जस्तो हामी क्यान्सरकै कुरा गर्दाखेरिमा भनौँ न, कतिपय व्यक्तिहरू चाहिँ गाउँमा यत्तिकै चाहिँ नि बस्ने, जिउको सुक्दै जाने, खोकी लाग्दै गयो, खानामा नलाग्ने भयो, ल पछि चाहिँ बिरामी चाहिँ बिना पहिचान मृत्यु हुने सम्भावना हुन्थ्यो हाम्रो हजुरबा बुवाहरूको पालादेखि भनेदेखि।
हो
अब चाहिँ नि जसरी हामीसँग चिकित्सा सेवा अलिकति सर्वसुलभ हुँदै गइरहेको छ, धेरैको पहुँचमा आएको पनि छ, राज्यले पनि त्यही हिसाबले प्रयास त गर्दैछ होइन, निजीदेखि सरकारीसम्मको सबै हिसाबले। त्यसरी पहिचानको क्रम बढेको कारणले गर्दाखेरिमा पनि यी रोगहरू, मृगौला रोगहरू चाहिँ बढी बढेको एउटा चाहिँ अनुमान गर्न सकिन्छ। अब सँगसँगै अब निदानात्मक कुराहरू यिनीहरू भए, अब उपचारात्मक हिसाबले कुरा गर्ने हो भने पनि डेफिनेटली पहिले हेर्दाखेरिमा देशमा नै हामी म्यान पावर एकदमै कम थियौँ होइन। अहिले त अब धेरै हिसाबले वृद्धि भइसकेको छ देशमा नै। अब डिएमसम्मको पढाइहरू राम्रोसँग हुन्छ, मैले पनि अब देशमै, यही देशमा नै डिएम गर्न पाएँ होइन। त्यस हिसाबले यसरी म्यान पावरको जनशक्तिको उत्पादन यहीँ हुने र सँगसँगै फेरि डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण, जस्तो काठमाडौँ मात्र थुप्रेर नबसिकन त्यहाँबाट बाहिर पनि, जस्तो भनौँ न हामी भरतपुरमा छौँ होइन, पोखरामा हुनुहुन्छ डाक्टर साहबहरू, बुटवलमा हुनुहुन्छ, नेपालगञ्जमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ भन्दाखेरि मुख्य मुख्य सहरहरूमा अझै पनि हामी गाउँमै गएर गर्न सक्ने अवस्था त अझै पनि छैन होइन।
हो, बाहिर बाहिर पनि। हो।
दूरदराजमै गएर एकदमै चाहिँ बाटोघाटो नै नभएको ठाउँमा, त्यस्तो सुविधा नभएको ठाउँमा अझै जान सक्ने अवस्था त अझै पनि भइसकेका छैन र आशा गरौँ हामी त्यसलाई पनि अझै विकास गर्न सकौँ। नत्र भनेदेखि यसरी जुन विकेन्द्रीकरण भएर बाहिर पनि छरिएरै जाँदाखेरिमा सुविधा दिने भयो, त्यसले गर्दाखेरिमा जुन आम जनमानसमा हामीले गर्न सक्ने सुविधाहरू, चिकित्सा सुविधा सेवा सुविधा दिन सक्ने आफ्नो ठाउँमा रह्यो र त्यसले गर्दाखेरिमा सँगसँगै चाहिँ यी रोगहरूको उपचार सही तरिकाले गर्न पनि पाइयो होइन। अब अहिले मृगौला रोगको उपचारकै क्रममा जाँदाखेरिमा कतिपयको उपचार हामी औषधिबाट मात्रै होइन पहिचान गर्यो र अर्को हामी भन्छौँ कि यो चाहिँ नि प्रिभेन्टिभ नै गर्न सक्ने धेरै उपाय छन्। त्यसमा चाहिँ नि किन भन्दा हामी सामान्य सरसर्ती रूपमा हेर्दाखेरिमा मृगौला रोग भनिसके पछाडि मृगौला फेल भएको मात्र भन्ने बुझ्ने जुन आम जनधारणा छ, तर त्यो सँगसँगै यो चाहिँ नि मृगौला रोगको रोकथाम गर्न सक्ने अर्को धेरै प्रयासहरू भइराखेको छ। हाम्रो उपचारको मेन फोकस भनेको रोकथामतिर नै बढी जान्छ।
अहिले हाम्रो विकास क्रम कसरी अगाडि बढिरहेको छ?
जनशक्तिको उत्पादन सबभन्दा मुख्य कुरा, जनशक्तिको उत्पादन महत्त्वपूर्ण चिज, त्यसमा हामी एक हिसाबले बाटो समातिसकेका छौँ, अझै पनि पुग्ने गरिकन भइसकेको छैन।
महत्त्वपूर्ण चिज। हजुर, चोकमा आइपुग्यो।
27देखि 3000 जनाको मृगौला फेल हुन्छ भनेर हामीहरू चाहिँ नि रफ आँकडा छ। त्यति हुँदाखेरिमा पनि हामी जम्मा त्यही 40-50 जना मात्रै मृगौला रोग विशेषज्ञ छौँ होइन, एमडीदेखि लिएर डिएमसम्मको सबै हेर्दाखेरिमा देशभरिमा यति अपुग्त पर्याप्त त अझै पनि छैन, अझै त्यसमा विकास गर्ने क्रम छँदैछ।
हजुर हजुर।
सँगसँगै अरू खालको जुन उपचारात्मक सँगसँगै जुन यसको चाहिँ पहिचान गर्न सक्ने जुन ल्याबको होइन उत्कृष्ट खालका ल्याबहरू देशका विभिन्न ठाउँमा चाहिँ रेफरेन्स ल्याबहरू खोल्नु आफैमा हाम्रो लागि चाहिँ सपोर्टिभ हो। अब मृगौला फेल भइसकेपछि गर्ने भनेको त हेमोडायलिसिस गर्ने अथवा प्रत्यारोपण गर्ने मात्रै उपाय बाँकी रहन्छ। त्यो गर्नको लागि 10 वर्ष अघिसम्म पनि काठमाडौँ उपत्यका बाहेक बाहिर एकदमै छिटपुट रूपमा मात्रै डायलिसिस सेवा उपलब्ध हुन्थ्यो। जति डायलिसिस मेसिन देशमा भएको 50% डायलिसिस मेसिन काठमाडौँभन्दा बाहिर उपलब्ध छ, मेजर सहरहरूमा सञ्चालित छ।
बाहिर छ जो दक्ष जनशक्तिद्वारा सञ्चालित छ।
र अर्को कुरा चाहिँ नि प्योर दक्ष जनशक्ति पनि चाहिँदैन होइन, एउटा सामान्य डायलिसिसको सम्बन्धमा कुरा गर्ने हो भनेदेखि चाहिँ एउटा सामान्य चाहिँ नि ट्रेनिङ लिएको, तालिम 3 महिनासम्मको तालिम लिनुभएको नर्सहरूले एकजना टेक्निसियनको भरमा पनि हामीले बाहिरबाट हेर्नुपर्ने समस्या भएको खण्डमा हेरिदिने गरिकन डायलिसिस सेवा उपलब्ध गर्न सकिन्छ।
हजुर, डायलिसिसको सम्बन्धमा।
मृगौला प्रत्यारोपण आफैमा ठुलो फड्को हो। नेपालकै हकमा हेर्ने हो भने पनि 2008देखि मृगौला प्रत्यारोपण हुन थाल्यो। देशभरिमै 2000 जनाभन्दा बढीको मृगौला प्रत्यारोपण यही देशभित्रै भइसकेको छ। र त्यसलाई पनि अघि नै भने जस्तै गरिकन काठमाडौँमा मात्र सीमित रहेको मृगौला प्रत्यारोपण सेवालाई देशभन्दा बाहिर पनि किन नलाने त भन्ने हिसाबले यसरी बाहिर ल्याउनु नै ठुलो कुरा हो।
एउटा लमजुङको सामान्य गाउँमा जन्मेको, एउटा सरकारी स्कुलमा पढेको एउटा युवा आफ्नै खालको पारिवारिक सङ्घर्ष हुँदै आजसम्म तपाईँ पनि सङ्घर्षमै हुनुहुन्छ। सङ्घर्षको परिधि, सङ्घर्षको क्षेत्र विधा आफ्नै खालका छन् होइन, हरेक हिसाबले सङ्घर्ष गर्दै आउनुभयो। त्यो सबै फेज काटेर आजको फेजसम्म आउँदै गर्दाखेरि जीवनलाई कहिलेकाहीँ फुर्सदमा फर्केर हेर्ने गरिन्छ,
डेफिनेटली यी कुराहरूमा अलिकति याद गर्नुभयो होला, थोरै लेख्ने पनि गर्छु कहिलेकाहीँ, मेरो आफ्नो रुचि हो त्यो, आफ्नो चिकित्सा क्षेत्रभन्दा बाहिरको।
कहिलेकाहीँ देखिन्छ।
अब कुरा गर्नुपर्दा अलिक जोडिहाल्नुभयो, म लमजुङमा जन्मेको, लमजुङको एउटा साबिकको परेडाँडा गाविस, हालको सुन्दर बजार नगरपालिका बनेको छ, त्यहाँ जन्मिएँ। तर जन्मने बित्तिकै केही घटना दुर्घटना भए, म 9 महिनाको हुँदाखेरि मेरो आमाको मृत्यु भयो। त्यस पछाडि म पूर्ण रूपमा मामा घरमा हुर्किएँ। भन्दा मेरो बाल्यकाल र शैक्षिक सम्पूर्ण कुरा चाहिँ नि सुरुवात मेरो दमौलीबाट भयो, जहाँ मेरो मामालीबाट। र सम्पूर्ण मेरो शिक्षा दमौलीबाट सम्पन्न गरिसके पछाडि त्यस पछाडि चाहिँ नि त्यहाँ भएका विभिन्न घटनाले गर्दाखेरिमा म मेडिसिन पढ्नतिर आकर्षित भएँ। मेडिसिन पढ्यो। सुरुवात मैले हेल्थ असिस्टेन्टबाट सुरु गरेँ, महाराजगञ्ज हेल्थ असिस्टेन्टबाट सुरु गरेँ। त्यहीँ महाराजगञ्जबाट एमबिबिएस गरियो होइन। अनि त्यस पछाडि एमडी पनि सकियो इन्टरनल मेडिसिनमा, पछि डिएम पढ्ने पनि चासो मिल्यो भनेर सरस्वती रूपमा हेर्दाखेरिमा मैले त आफूले प्रसन्न हुने ठाउँ धेरै छ, म सन्तुष्ट हुन सक्ने ठाउँ धेरै छ।
तपाईँ तोते बोली नबोल्दादेखि नै आफ्नो घर परिवारको एउटा स्ट्रगल फेजबाट आउनुभयो, त्यो आफ्नो ठाउँमा छन्, त्यसलाई फेरि रिमाइन्ड गर्न पनि चाहदिनँ म, त्यतातिर जान पनि चाहदिनँ। अहिले तपाईँ जुन एउटा मेडिकल साइन्सको एउटा जुन फेजमा हुनुहुन्छ नि, यसको अर्थ तपाईँ भयङ्करै ठुलो भइसक्नु भएको छ, संसारले तपाईँलाई चिन्छन्, तपाईँ नेपालको पनि एउटा प्रसिद्ध डाक्टर साहब हुनुहुन्छ भनेर मिडियामा व्याख्या गर्नु लगाउँदै पनि छैन र त्यो मेरो आशय पनि होइन। तर हरेक मान्छेको आफ्नै खालको पृष्ठभूमि छ, योगदान छ, एउटा चाहना हुन्छ, सबै चिज जीवनमा सोचे जस्तो हुन्छ भन्ने छैन। तर कति फेजलाई तपाईँले चाहिँ सङ्घर्ष गरेर आउनुभयो आज डिएम नेफ्रोलोजीसँग हुँदै गर्दा?
अब जोडेर ल्याउँदाखेरिमा सङ्घर्ष त स्वाभाविक रूपमा होइन, स्वाभाविक हो। अब एक हिसाबले भन्दाखेरिमा चाहिँ नि अब पारिवारिक थोरै जोडेर ल्याउँदाखेरिमा होइन, 9 महिनामा आमा गुमाएको एउटा केटो होइन, त्यो चाहिँ नि मामा घरमा हुर्किएर मामाहरूको सपोर्ट, म अहिले पनि नाम लिन चाहन्छु, डम्बरदेव कैनी जो हुनुहुन्छ, मेरो ठुलो मामा हुनुहुन्छ, उहाँले दिनुभएको मेरो शैक्षिक विकासमा हाम्रो लागि हुनुहुन्छ।
बा त्यतिखेरको भनौँ न नाबालक अहिले हुनुहुन्छ उहाँ? कुन फिल्डको हुनुहुन्छ उहाँ?
दमौलीमा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्थ्यो। अहिले चाहिँ अब शिक्षकबाट लगभग अब 75-76 वर्ष पुगिसक्नुभयो, अवकाश लिएर बस्नुभएको छ।
अवकाश लिनु,
उहाँले पुर्याउनु भएको हाम्रो शैक्षिक विकासमा उहाँले पुर्याउनु भएको योगदानलाई म कहिले पनि म बिर्सन सक्दिनँ।
महत्त्वपूर्ण योगदान।
उहाँको गुणलाई।
कहिलेकाहीँ मामा भान्जाको गफ हुन्छ कि हुँदैन?
हुन्छ, धेरै हुन्छ। उहाँले
तपाईँको जीवनमा कहिलेकाहीँ अत्याधिक त्यो खुसीको बेलामा र कहिलेकाहीँ अलिकति आफूलाई दुःख लागेको बेलामा सबभन्दा पहिला सेयर कसलाई गर्नुहुन्छ? अहिले त होला परिवार छ होइन,
म अझै पनि मेरो धेरै कुरा चाहिँ म मेरो दिदीलाई सेयर गर्छु, म दिदीसँग गर्छु, त्यस पछाडि मामासँगै हुन्छ धेरै कुराहरू, मामासँग मेरो अन्तरङ्ग कुराहरू हुन्छ।
दिदीलाई।
अनि मैले चाहेर पनि गर्न नसकेको, म चाहिँ असाध्यै गाउँमा गएर बस्न रमाउने मान्छे, मलाई बेला बेलामा पोल्छ। मैले कमसेकम गाउँमा लिएर गएर म मेरो अब योजना के छ भनेदेखि चाहिँ नि एउटा कुनै किसिमको एउटा संयन्त्र बनाउने जसमा कमसेकम महिनामा 1 देखि 2 पटक प्योर गाउँमा नै जाने, निश्चित ठाउँमा जाने र त्यहाँ गएर कमसेकम मृगौला रोगको पहिचान गर्ने र मृगौला क्याम्प र जानकारी सँगसँगै ती दुईवटा कुरा चाहिँ नि को प्रति चाहिँ मेरो आफ्नो भित्री मन छ।
अब गाउँतिर जाने हो त डाक्टर साहब हामी अब निश्चित ठाउँमा र जानकारी तपाईँको यो भित्री मनसँग हाम्रो बाहिरी मन नै ठ्याक्कै मिल्यो डाक्टर साहब।
हजुर हजुर,
हामी जानेछौँ निश्चित ठाउँमा, चितवनदेखि चितवनको बाहिर, काठमाडौँभन्दा बाहिर गाउँ गाउँमा जहाँ डाक्टर साहबहरू पुग्नु भएको छैन, जहाँ मिडिया पनि पुगेको छैन,
बाहिर बाहिर हो हो हो, त्यो ठाउँ लमजुङको गाउँ पनि हुनसक्छ, तनहुँको गाउँ पनि हुनसक्छ, चितवनको गाउँ पनि हुनसक्छ, गोर्खाको, धादिङको, जहाँ होस्, जुनसुकै गाउँ होस्, जहाँ गाउँमा यो खालको विशेषज्ञ सेवा पुगेको छैन।
जुन पनि हुनसक्छ। अवश्य पनि डाक्टर साहब तपाईँले भनेको कुराहरू हामी त्यही ठाउँबाट कार्यक्रम निर्माण गरौँला।
हस्
आजको लागि समय दिनुभयो, केही ढिलो चाँडो भयो समय सुटिङको क्रममा, फेरि आइदिनु भयो, एउटा धेरै धेरै धन्यवाद छ।
हस् सन्दीपजी, धन्यवाद। यसै गरिकन तपाईँको मिडिया मार्फत लागेका र भोगेका केही कुराहरू जनमानसमा पुर्याउनको लागि जुन किसिमको उजागर गर्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद छ डाक्टर साहब। दर्शकहरू, डाक्टर अरुण सेढाईसँगको कुराकानी कस्तो लाग्यो यहाँलाई? हामीले मृगौला रोग, रोगीको अवस्था, उपचार पद्धति र यसका विकास क्रम सँगसँगै एउटा डाक्टर हेर्दाखेरि तपाईँलाई लाग्छ पछिल्लो समय डाक्टर रूपमा उपस्थित हुँदै गर्दाखेरि सरलाई के डाक्टर हो, तर त्यो कालखण्डका इतिहासहरू धेरैलाई थाहा नहुन सक्छ। सयौँ डाक्टर साहबहरूको, सयौँ विभिन्न क्षेत्रका व्यक्तिहरूको पनि एउटा कथा व्यथा मिश्रित रहेर एउटा उद्देश्य पुरा गर्दै एउटा फेजमा आउनुहुन्छ उहाँहरू। त्यस्तै डाक्टर अरुण सेढाईको केही अंशहरू जोड्न सक्यौँ हामीले। धेरै कुराहरू छन्, पछिल्लो श्रृङ्खलामा अन्य डाक्टर साहबहरूको विषयवस्तुलाई हामी यसरी जोड्दै जानेछौँ। यसपछि हामी अन्य डाक्टर साहबहरूसँगको कुराकानीको साथमा फेरि पनि आउनेछौँ। दर्शकहरू हामीलाई हेर्दै गर्नुहोला। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
स्वास्थ्य दर्पणमा आज हामी समग्र अन्को सर्जरी र अन्को सर्जरीभित्र पर्ने नाक कान घाँटी तथा टाउको रोगका क्यान्सरबाट प्रभावित बिरामीलाई नेपालभित्रै हामीले कसरी अपरेसन गरिराखेका छौँ, हाम्रा ट्रेन्ड मेन पावर, संस्थागत विकास र हामी कुन लेभलको सर्जरी गरिराखेका छौँ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो कस्तो मेसेज गइराखेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। सिनियर कन्सल्टेन्ट नाक कान घाँटी तथा टाउको रोग विशेषज्ञ डाक्टर रेजकुमार गौतमसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
22 वर्षको मेडिकल करियरमा करिब करिब 15-16 वर्ष यहाँले क्यान्सर हस्पिटलमा रहेर नाक कान घाँटी र टाउको लगायतका क्यान्सरबाट प्रभावित बिरामीहरूको यहाँले सर्जरी अर्थात् एउटा विज्ञको हिसाबले काम गरिरहनु भएको छ।
हजुर।
यो 22 वर्ष र यो 15देखि 16 वर्ष करिब तपाईँको यो क्यान्सर हस्पिटलभित्र गरेको अनुभवलाई फर्केर हेर्दाखेरि आफूलाई कहाँनिर पाउनुभएको छ र समग्र क्यान्सरको विकासले हेर्दा कसरी हेर्नुहुन्छ तपाईँ?
सुरुमा म त्यति बेला मेरो सिनियर रेजिडेन्सी एक वर्षको सिद्ध्याइसकेपछि म क्यान्सर हस्पिटलमा आएँ। जति बेला त्यति बेला मलाई ल्याउनेमा डाक्टर भक्तमान श्रेष्ठ, डाक्टर दामोदर गजुरेल र प्रकाश नेउपाने हुनुहुन्थ्यो। त्यही पस्दाखेरि क्यान्सर हस्पिटलमा इएनटीसँग उपचार गर्ने कोही स्पेसलिस्ट डक्टरहरू हुनुहुन्न थियो र क्यान्सर हस्पिटलमा क्यान्सर नाक कान घाँटीको क्यान्सरको खासै कुनै उपचारहरू पनि हुँदैन थियो र त्यति बेला ओपिडीहरूमा पनि बिरामीहरू खासै आउनुहुन्न थियो।
हजुर हजुर
र अहिले तपाईँले हेर्नुहुन्छ भने सर्जरी गए हिसाबमा हेर्ने हो भने पनि सबभन्दा बढी सर्जरी नाक कान घाँटीको भइरहेछ। ओपिडीको पेसेन्ट लोड हेर्नुहुन्छ भने नाक कान घाँटीको ओपिडीको पेसेन्ट लोड भइरहेछ र इन पेसेन्ट राख्ने र फ्याकल्टी डेभलपमेन्टको कुराहरू गर्नुहुन्छ भने पनि इएनटी नै सबभन्दा अगाडि भएको देखिन्छ।
हजुर।
र छोटकरीमा म के भन्न चाहन्छु भने हिजोको दिनमा जसरी जिरोबाट सुरु गरेर आजको एउटा एकदम सबभन्दा व्यस्त ओपिडी, सबभन्दा व्यस्त ओटी र सबभन्दा व्यस्त एउटा युनिटको रूपमा हेर्ने हो भने नाक कान घाँटीको रूपलाई अहिले क्यान्सर हस्पिटलमा पुग्दाखेरि एक किसिमले धेरै गर्न नसके पनि केही नाक कान घाँटी रोगको लागि बिरामीहरूको लागि चाहिँ केही गरे हो कि जस्तो अनुभव हुन्छ।
15 वर्षमा अहिले जनशक्ति हामी चितवनको मात्रै कुरा नगरौँ, चितवनको क्यान्सर अस्पतालको मात्रै कुरा नगरिकन समग्र देशैभरिको क्यान्सरको संस्थागत विकास या प्राइभेट सेक्टरमा होस् या गभर्मेन्ट सेक्टरमा होस् र सँगसँगै इएनटीको मेन पावरको अवस्था के छ सर्जनहरूको
15 वर्ष हामीलाई अझै पुगेको छैन, म्यान पावर कमी छ। तर अहिले विभिन्न इन्स्टिट्युटहरूबाट जस इएनटी डेभलपमेन्ट, इएनटी प्रोग्रामहरूबाट हाम्रो इएनटी स्पेसलिस्टहरू डेभलप भइरहेछ। त्यो भइसकेपछि पनि क्यान्सरको लागि पनि स्पेसल ट्रेनिङ गराउनुपर्छ, फेलोसिप गराउनुपर्छ, सर्टेन एक्सपोजरहरू गराउनुपर्छ। त्यसको लागि चाहिँ अलिकति कमी नै छ, पुगेको छैन। र पनि हामीले यसको क्षेत्रमा पनि धेरै कुराहरू गर्नु बाँकी नै छ, गर्नुपर्छ। र अहिले म्यान पावर कमी भएको कारणले गर्दाखेरि नै धेरै बिरामी।
मोटामोटी कति हुनुहुन्छ अहिले
हामीहरू 5 जना छौँ। हाम्रो नेपालभरि इएनटीको डक्टरहरू भनेको करिबन 250 जना जति हुनुहुन्छ होला अहिलेसम्म।
नेपालभरि? यसो टेन्टेटिभ के क्यान्सरमा मात्रै प्र्याक्टिस गर्ने
क्यान्सरमा मात्रै प्र्याक्टिस गर्नेहरू हेर्नु भने क्यान्सर हस्पिटलमा हामी 5 जना भयौँ। धरानमा क्यान्सरको स्पेसलिस्ट लिएर आउनुभएको 2 जना हुनुहुन्छ र 5 2 7 जना भयो। काठमाडौँमा 3-4 जना जति हुनुहुन्छ।
मात्रै, यो हिसाबले 10 जना एक दर्जन एराउन्ड
भनेपछि हाम्रो एराउन्ड 12-15 जनाभन्दा बढी फोकस भएर क्यान्सरमा काम गरेको भेटिन्छ।
पेसेन्ट र डक्टर रेसियोलाई कम्पेयर गर्दा मोटामोटी कति भ्यारिएसन देख्नुहुन्छ?
ओ यो त तपाईँ आफै युज गर्नु जटिल कुरो।
जटिल कुरा हो।
हामीले किनभने हस्पिटल बेस प्र्याक्टिसमा गर्ने हो भने एक वर्षमा प्रत्येक वर्षमा नयाँ इएनटी नाक कान घाँटीको बिरामीहरू 700भन्दा बढी बिरामीहरू आउनुहुन्छ हाम्रो क्यान्सर हस्पिटलमा मात्रै, अरूको छोडेर मान्छे 700भन्दा बढी बिरामीहरूमा इन्टु 5को रेसियो, एच टु 5को रेसियो गर्नुभयो भने त यो त ट्रेमेन्डस, यो तपाईँ विश्वास गर्न सक्नुहुन्न।
र यसमा जस्तो सेटअपको कुरा चाहिएला, तपाईँहरू सर्जनसँग एउटा टिम एप्रोच चाहिएला र तपाईँको टिम र त्यो सेटअपमा गर्ने सर्जरीको लेभल पनि होला, सर्जरीभित्र मल्टी स्पेसालिटी होला, यसको बारेमा पनि जान्नुपर्छ।
डेफिनेटली अवश्य हो। होइन, यस्तो हुन्छ, सर्जरी र ओभरअल हेर्नुहुन्छ भने कुनै एउटा फ्याक्टरले मात्रै डिसाइड गर्दैन, मल्टिफ्याक्टोरियल हुन्छ। तपाईँले भने जस्तै इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ, त्यहाँभित्र हुने फेसिलिटीका कुराहरू हुन्छन् एक।
दोस्रो कुरो फेसिलिटी भइसकेपछि त्यसमा एनेस्थेसियाको कुराहरू हुन्छ। एनेस्थेसियाको उहाँहरूको ट्रेनिङको लेभल, उहाँहरूको एक्सपर्टाइजको लेभल, यी सबै कुराहरूले पनि कस्ता केसहरूलाई कसरी गर्ने भन्ने कुरो डिसाइड गर्छ दोस्रो कुरो। तेस्रो कुरो सर्जन आफैको एक्सपर्टाइजको लेभलले पनि डिसाइड गर्छ। यी सबैको कम्बिनेसनमा एज अ होल कस्तो काम हुन्छ भन्ने कुरोहरूको इभालुएसन हुन्छ कि।
हजुर,
त्यो हुँदाखेरि जस अहिले हाम्रो क्यान्सर हस्पिटलमा यी सबै कुराहरूलाई एक किसिमले एउटा स्ट्यान्डर्ड लेभलकै हामीले पाएका छौँ, भएको छ। र हिजोको आजभन्दा 15 वर्ष अगाडि र अहिले गर्ने सर्जरीहरूमा त आकाश पातालको फरक छ।
मैले अगाडि तपाईँलाई सोधेको थिएँ नि, समग्र प्रतिनिधित्व गर्दै आफूलाई फिल गर्दा, आफ्नो टिमलाई फिल गर्दा हामी संसारको सर्जरीको त्यो ENT अङ्कोलोजीको प्रोटोकलले हामी नेपालमा पनि यो लेभलका छौँ भन्ने खालको कस्तो फिल छ डाटाबेसमा?
सर्जरीको फिल्डमा हेर्नुहुन्छ, डाटाबेसमा हेर्नुहुन्छ भने हामीले स्ट्यान्डर्ड प्र्याक्टिस जे हुन्छ त्यही कसैलाई हामीले फलो गरेका छौँ। आजसम्म हामीले गर्ने भनेको NCCN guidelines हो, यहाँ र NCCN guidelines र हाम्रो उसको हुन्छ त्यो गाइडलाइन्स अनुसार जे स्ट्यान्डर्ड गर्नुपर्ने त्यो कुराहरू हुन्छ। एउटा मात्रै हामीले ल्याक छ, एउटा हामीसँग चाहिँ त्यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, हामीले डेभलप गर्न नसकेको, सायद डेभलप बिस्तारै हुन्छ पनि होला। त्यो रिकन्स्ट्रक्सनमा फ्री फ्ल्याप गर्ने भन्ने कुरा जुन हुन्छ, जुन चाहिँ खुट्टाको मासु काटेर ल्याएर मुखमा जोड्ने जुन प्रविधि हुन्छ, त्यो चाहिँ हामीले के छ बाहिरभित्र जतै पनि हुनसक्छ, कुनै पनि ठाउँमा मुखमा घाँटीमा ल्याएर जोड्ने जुन क्रम हुन्छ त्यो चाहिँ फ्री फ्ल्याप हामीले गर्न सक्दैनौँ।
हजुर, मुख भनेको बाहिरी भाग कि भित्रपट्टि? हजुर,
त्यो लेभल त्यो फेसिलिटी हामीसँग एट प्रेजेन्ट आजको दिनमा चाहिँ छैन। त्योदेखि बाहेक संसारभरमा हुने प्रायः जसो बिमारीहरूको प्रायः जस्तोहरूको 95 भन्दा बढी पर्सेन्ट केसहरूमा चाहिँ हामीहरूले स्ट्यान्डर्ड ट्रिटमेन्टै गरिरहेको हुन्छौँ।
सन्तुष्टि हुन्छ,
हामीले गरेको काममा त हामी सन्तुष्ट छौँ। अब हाम्रो कामको आउटकममा बिरामीहरू कति सन्तुष्ट हुनुहुन्छ यो चाहिँ दोस्रो कुरो, हजुरहरूले जजमेन्ट गर्ने कुरा रह्यो, तर हामीले आफूले गरेको काममा त हामी सन्तुष्ट छौँ।
सन्तुष्टि हुनुहुन्छ। ओभरअल अन्य अङ्को सर्जरी र तपाईँहरूको विधालाई नाक कान घाँटी र टाउकोलाई हेर्ने हो भने टाउकोमा अझ जरुरी जस्तो देखिएला एडभान्सको हिसाबले, होइन?
टाउको भन्नाले हामीले ड्युराभन्दा मुनिको कुराहरू हामी छुँदैनौँ, त्यो न्युरोसर्जनले डिल गर्नुहुन्छ, त्योभन्दा माथि भएको हामी डिल गर्छौँ। त्यसमा पनि सबभन्दा यसो हो भने बिमार कसरी हेर्नुपर्छ यो जटिल र सजिलो भन्दा पनि
नर्मली के तपाईँहरूको यसो भन्दाखेरि यो भाग तलतिर पऱ्यो,
अनि माथि हामी स्कल सबै हामी हेर्छौँ, तर जहाँ डुराहरूलाई छुनुपर्ने हुन्छ त्यसमा चाहिँ हामी न्युरोसर्जनलाई हामी इन्भल्भ गराउँछौँ र आइदर उहाँहरूले हामीलाई इन्भल्भ गराउनुहुन्छ अरू हामीहरू उहाँहरूलाई इन्भल्भ गराउँछौँ, जोइन्टली हुन्छ।
स्कल ब्रेन जोइन्टली
तर बिमारको सवालमा नि अप्ठ्यारो सजिलो कसरी हेर्नुपर्छ भने तपाईँ हाम्रो जस्तै औँलामा काँडा बिज्यो भने त्योदेखि बाहेक अरू सबै दुखिदियो हुन्थ्यो, त्यो ठाउँ चाहिँ नदुखिया हुन्थ्यो भन्ने हुन्छ। आँखा दुख्यो भने त्यही हुन्छ, कान दुख्यो भने त्यही हुन्छ, दाँतको पनि त्यही, दाँतदेखि बाहेक सबै थोक दुखिदियो हुन्थ्यो, त्यो चाहिँ नदुखिदियो हुन्थ्यो भन्ने हुन्छ।
दाँतको त्यही हो नि।
यस्तै हो यो सबै भन्दा ओभरअल समग्रमा भने सबै अप्ठ्यारो हो, सबै सजिलो हो।
अब यो पहिला कुरो त डायग्नोसिसको पार्टमा पनि रहला, रेडियोलोजीको कुरा आउला, त्यसपछि गएर पाथोलोजीको कुराहरू आउला, यीसँग जोडिएका अन्य विविध पक्षहरू छन्।
डेफिनेटली हो, अवश्य आउँछ, अवश्य।
नेपालको प्र्याक्टिसलाई हेर्ने हो भने यी कुराहरू तपाईँहरूसँग ब्यालेन्समा आएका छन्?
कतिपय कुराहरूमा अलिकति असन्तुष्टि छन्, किनभने हामीले चाहे जस्तो हुन सकिरहेको छैन।
जस्तै
त्यो मेबी त्यो टाइमको हिसाबले, म्यान पावरको हिसाबले को कारणहरूले हुनसक्छ। किनभने हामीले यो कुनै पनि एउटा पेसेन्टलाई हामी इन्डिभिजुअल्ली उसलाई घाँटी भनेर मात्रै हेर्दैनौँ, उसको एज अ होल उसको हिसाबले हेर्नुपर्छ, होल बडीको हिसाबले, सबै थोकको हिसाबले। त्यो हेर्ने क्रममा हामीलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट हामीहरू डिपेन्डेन्ट कोसँग हुन्छौँ भने प्याथोलोजिस्टहरूसँग पनि डिपेन्डेन्ट हुन्छौँ। किनभने हामीले बायोप्सी गरेर निकालेर लगेको टुक्रोलाई कसरी उहाँले इभ्यालुएसन गरिदिनुहुन्छ, त्यो रिपोर्ट के आउँछ, त्यो रिपोर्टको आधारमा फर्दर ट्रिटमेन्ट गर्ने नगर्ने, हामीले गरेको कति एडुकेट भयो कि भएन, हामीले स्ट्यान्डर्ड ट्रिटमेन्ट गरेको गरेनौँ भन्ने कुरो त प्याथोलोजिस्टले भर पर्छ। दोस्रो कुरो हामीले देखाउनको लागि गर्ने जुन हामीले हेर्नलाई हुन्छ रेडियोलोजिकली सिटी स्क्यान गर्छौँ, एमआरआईहरू गर्छौँ, एक्सरेहरू गर्छौँ।
हजुर,
त्यो रेडियोलोजिस्टको पार्टबाट यदि कम्पिटेन्ट रेडियोलोजिस्ट भयो भने त्यो हिसाबको इन्फर्मेसनहरू आउनुहुन्छ। कहिलेकाहीँ हामी आफैले पनि कतिपय कुराहरू मिस गरेको हुन सक्छौँ, कतिपय कुराहरू चाहिँ रेडियोलोजिस्टहरूले पनि त्यो कुरा यो यस्तो छ है भनिदिनु भयो भने हुनसक्छ अपरेसन नगर्नुपर्ने केसलाई अपरेसन गरिँदैन होला, कहिलेकाहीँ अपरेसन नगर्नुपर्ने केसलाई पनि अपरेसन गरेको हुनसक्छ, कहिलेकाहीँ अपरेसन गर्न सकिने केसलाई पनि होइन यो अलिकति एडभान्स भएर गयो भन्ने कुरो हुन्छ, त्यसको लागि चाहिँ हामीलाई रेडियोलोजिकलको एक्सपर्ट चाहिन्छ। यी सब यी पाटाहरूमा चाहिँ अलिकति डेफिनेटली समस्या सामान्य हुन्छ र पनि एज ए क्लिनिसियन
यसमा डाक्टर साहब एक ट्रेन्ड मेन पावरको अभाव छ अहिलेसम्म या टेक्नोलोजीको अभाव छ, अथवा दुइटैसँग जोडेर हेर्दा दुइटै अभाव हो?
यो कुरामा दुइटैको अभाव मान्नुपर्छ।
तपाईँको विभागमा विधामा भनौँ सर्जरी गर्नुपर्ने चाहिँ त्यो लाइनमा बस्नुपर्ने अवस्था छ कि छैन, जसले गर्दा क्यान्सर फैलिरहने सम्भावना पनि देखियो, यता मान्छे वेटिङ गरिरहेछ।
हजुर छ, एकदम लामो छ, एकदम हुन्छ, छ त्यो एकदम छ।
हाम्रो क्यान्सर हस्पिटलमा हामी कहाँ बिरामीको वेटिङ लिस्ट अहिले 4 महिना 5 महिनाको छ।
पछिल्लो समय जस्तो प्राइभेट सेक्टरमा काठमाडौँमा हेर्ने हो भने उत्साहजनक हिसाबले चाहिँ क्यान्सरलाई चाहिँ फोकस गरेर चितवनमा पनि यहाँहरूको त्यो किसिमको प्रयास हुँदैछ भन्ने सुनिन्छ।
अच्छा,
यसरी प्राइभेट सेक्टरमा उत्साहजनक संस्था खोलिरहेको छ नि, यो सकारात्मक पक्ष त भयो, तर गभर्मेन्ट लेभलमा पनि अझ हामीले उत्साहजनक हिसाबले जान पर्ने हो, त्यो हुन सकिराखेका छैनौँ।
डेफिनेटली
त्यसका चाहिँ विकनेसहरू के के हुन सक्छन् डाक्टर साहब?
यस्तो हुन्छ, प्राइभेट र गभर्मेन्टलाई दुइटा तुलना गर्नु मिल्दैन। किन पनि मिल्दैन भने गभर्मेन्ट भनेको एउटा ठुलो संस्था भयो, राज्य भयो, राज्यसँग कुनै पनि प्राइभेटले गरेको गर्न सक्दैन।
राज्य हो।
डेफिनेटली राज्यले कतिपय ठाउँमा विभिन्न कारणहरूले गर्दाखेरि, एडमिनिस्ट्रेटिभ, लजिस्टिक कजहरूको कारणहरूले गर्दाखेरि ती कुराहरू प्राइभेटमा चाँडो हुन्छन्, जुन कुराहरू गभर्मेन्टमा ढिलो हुन्छन्। मुख्यतः गभर्मेन्टमा नहुन सक्नु कारणहरू भने चाहिँ भिजनको अभाव देख्छु म। र जो मान्छेहरू नेतृत्वदायी पोस्टमा बस्छन्, नेतृत्वदायी ठाउँमा बसेका हुन्छन्, उहाँहरूले एउटा भिजनका साथ म यो गर्छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भिजनहरू कमी भएर त्यो भिजनलाई इम्प्लिमेन्ट गरेर फिल्डमा लिएर आउनु कम भयो भने त्यसको इम्प्याक्ट चाहिँ संस्थाहरूमा डेफिनेटली पर्छ।
केही समय अगाडि तपाईँ पनि उपनिर्देशकको रूपमा बीपी कोइराला क्यान्सर अस्पताललाई लिड गर्नुभयो, जति बेला विभिन्न किसिमका झमेलाहरू पनि आए, जसले गर्दा तपाईँका योजनामा तपाईँले काम गर्न खोजेका तपाईँको टिमसँग त्यसले चाहिँ दुर्लभ बनेर आइदियो, जुन चिजहरू सम्भव थियो तर जसले अवरोध गर्यो।
ओके, हो, सही कुरो हो।
त्यति बेला संस्थागत विकास गर्न खोजेका चिजहरू अहिलेको नेतृत्वले पनि त्यसलाई टेकेर गइरहनु भएको छ होला। त्यति बेलाको प्लानहरू त्यो राम्रै कुरा हो र त्यति बेला तपाईँले गर्न चाहेका चिज तपाईँको जस्तो एक्जिक्युटिभ र तपाईँ डिप्युटी भएर गर्न चाहेको चिज समग्र टिम जुन थियो नि, गर्न सक्दा सक्दै पनि खोज्दा खोज्दै पनि गर्न नपाएका र नभएका चिजहरू सम्झन सकिँदैन।
धेरै कुराहरू मैले गर्न खोजेको थिएँ त्यति बेला क्यान्सरको विकासको लागि, क्यान्सरको अलिकति स्ट्यान्डर्डाइजेसनको लागि, धेरै कुराहरू हुनको लागि। त्यति बेलाको मोडुलर ओटीको कन्सेप्ट पनि हाम्रै पालामा लिएर आएको हामीले, जुन कुरोहरू दुईपटक बजेट आउँदाखेरि पनि विभिन्न कारण त्यो कुराहरूतिर नजाउँ, गर्न सकिएन। तर अहिले जे भए पनि मलाई खुसी लाग्छ कि त्यति बेला जुन कन्सेप्टले हामीले राखेका थियौँ, आज क्यान्सर हस्पिटलमा 8वटा ओटीहरू मोडुलर ओटी भइरहेछ।
अभ्यासमा आछ।
मोडुलर ओटी भएर आज रनिङ हुने स्थितिमा आएको छन्। त्यो पनि हाम्रो लागि काम गर्ने सर्जनको लागि, पेसेन्टको आउटकमको लागि त्यो राम्रै कुराहरू हो। हामीले अझै अर्को एउटा गर्न खोजिरहेको कुराहरू जसमा हामीले पेट स्क्यान ल्याउने भन्ने कुरा थियो, विभिन्न कारणहरूले गर्दाखेरि त्यति बेला ल्याउन सकिएन। त्यसको कारण पनि तपाईँसँग छुट्टै अर्को डिस्कसन भयो भने त्यति बेला डिस्कसन गरौँला।
ठिक छ।
र अहिले आउन खोजेको त्यहाँ फोहोर व्यवस्थापनको लागि कुराहरू थियो। फोहोर व्यवस्थापनको लागि पनि हामीले धेरै वर्कआउट गरेर त्यहाँ त्यति बेला ऊहरू अगाडि प्रोसेसहरू धेरै अगाडि बढाएका थियौँ, जुन कुराहरू अहिले पनि कन्टिन्युसनमा हुँदै गइरहेका छन्। त्यो कुरोहरू पनि हो। जस्तै भवनको बिल्डिङको बारेमा हामीले गरेको कुराहरूमा धेरै ठुलो समस्याहरू थिए त्यति बेला, विभिन्न खालका समस्याहरू थिए, जसलाई हामीले विज्ञ मान्छे बाहिरबाट एक्सपर्टाइज बोलाएर उहाँहरूसँग बसेर सबै कुरा सल्लाएर आजको दिनमा त्यति हामीले गर्न नभए पनि आजको दिनमा भवनको पनि एउटा सुल्टिएको छ। हुन्छ,
आजको लागि जुन महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यो संवादको लागि यहाँको आभारी छु।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, तपाईँले नै केही कुरा राख्न दिनुभयो। तर हेड एन्ड नेक क्यान्सरको सवालमा, हेड एन्ड नेक क्यान्सरको ट्रिटमेन्टको सवालमा, हेड एन्ड नेक क्यान्सरको भोलि यसलाई प्रिभेन्सन गर्ने सवालमा यीभन्दा धेरै धेरै ठुला क्वेसनहरूको कुराहरू छन्, जुन कुरोहरू तपाईँ हामीले चाहेरै 50% अफ क्यान्सरको बिमारलाई हामी रोक्न सक्छौँ, हेड एन्ड नेक क्यान्सरको बिमार रोक्न सक्छौँ।
ठिक छ, अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण विषय राख्नुभयो, धन्यवाद छ सर।
यसमा डेफिनेटली कुरा गरौँला। हस्, thank you, thank you.
दर्शकहरू, हामी senior consultant head and neck onco surgeon doctor Desh Kumar गौतमसँगको कुराकानीबाट हामी बिदा लिँदैछौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा